नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा चीनमा विश्वकै अग्लो पुलबाट गाडी चल्न थालेको प्रसंग, दक्षिण पूर्वी एसियामा मुटुरोगबाट एक मिनेटमा 8 जनाको मृत्यु हुने गरेको तथ्याङ्क, किव लक्षित रुसको भीषण आक्रमण, मोरक्कोमा दशककै ठूलो जेनजी आन्दोलन, एप्स्टिन फाइल्समा आफ्नो नाम सार्वजनिक भएपछि मस्को स्पष्टीकरण सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। युक्रेनमा रुसले गर्यो एकसाथ 595 ड्रोन र 48 मिसाइलद्वारा भीषण हमला। पोल्यान्डको वायु क्षेत्र बन्द, अझै कति मान्छे मरिरहने भन्दै रुसलाई अमेरिकाका उपराष्ट्रपति भान्सले सोधे प्रश्न। जेनजीको नेतृत्वमा मोरक्कोमा दशककै ठूलो सरकार विरोधी प्रदर्शन। नेपालमा जस्तै टिकटक र डिस्कर्ड मार्फत आए सडकमा। अमेरिकाको चर्चमा भएको गोलाबारी र आगलागीमा परी कम्तीमा 4 जनाको मृत्यु। दुई इजरायली बन्धकको खोजीमा हमासद्वारा अस्थायी युद्धविरामको आग्रह। डोनाल्ड ट्रम्पसँग भेट अघि हमाससँग युद्धविराम बारेमा गम्भीर रूपमा सोचिरहेको बेन्जामिन नेतान्याहुको भनाई। इजरायल हमास युद्धमा अहिलेसम्म 66,000 भन्दा धेरै प्यालेस्टिनीको मृत्यु। र विवादास्पद एप्स्टिन फाइल्समा आफ्नो नाम सार्वजनिक भएपछि विश्वकै धनाढ्य इलन मस्कले दिए स्पष्टीकरण। कुख्यात यौन अपराधी जेफ्री एप्स्टिनले आफूलाई अमेरिकाको भर्जिन टापुमा बोलाउने प्रयास गरेको तर आफूले अस्वीकार गरेको भन्दै स्पष्टीकरण। वर्ल्ड न्युजको सुरुमा रुसले शनिबार रातिदेखि 12 घण्टाभन्दा बढी समय लगाएर युक्रेनमाथि 595वटा ड्रोन र 48वटा मिसाइलबाट बमबारी गरेको खबर। यस भीषण हमलामा युक्रेनमा कम्तीमा 4 जनाको मृत्यु भएको छ र 70 जना भन्दा बढी घाइते भएका छन्। सबैभन्दा बढी क्षति राजधानी किभमा भएको बताइएको छ। युक्रेनका विभिन्न क्षेत्रहरूलाई लक्षित गरी करिब 600 ड्रोन र दर्जनौं मिसाइलहरू संलग्न भएको यो हमला हालैका महिनाहरूमा भएका मध्ये सबैभन्दा भीषण हो। राष्ट्रपति जेलेन्स्कीले यी हमलाहरूप्रति आक्रोश व्यक्त गर्दै युक्रेनले बदला लिने चेतावनी दिएका छन्। जेलेन्स्कीले रुस युद्ध जारी राख्न चाहेको भन्ने देखाएको बताए। रुसले आफूले युक्रेनको सशस्त्र बललाई सहयोग पुर्याउने सैन्य सुविधा र औद्योगिक प्रतिष्ठानहरूमा प्रहार गरेको जनाएको छ। जेलेन्स्कीले सारा विश्वले रुसमाथि कडा दबाव सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। यी हमलाहरूका कारण पोल्यान्डले आफ्नो राजधानी वार्सोको दक्षिणतर्फको वायु क्षेत्र बन्द गर्नु परेको थियो। युक्रेनी सेनाले रुसको तर्फबाट 595वटा ड्रोन र 48वटा मिसाइलहरू प्रहार गरिएको मध्ये 568वटा ड्रोन र 43वटा मिसाइलहरूलाई वायु रक्षा प्रणालीले खसालेको युक्रेनले दावी गरेको छ। सेनाले रुसी हमलाको मुख्य निशाना राजधानी किव रहेको बताएको छ। रुसी सेनाले भने आफूले लामो दूरीका मिसाइलहरू र समुद्री हतियारहरूबाट युक्रेनमाथि हमला गरेको बताएको छ। अब मोरक्को खबर। सरकारको आलोचना गर्दै जेनजी युवाहरूले मोरक्कोमा गरेको प्रदर्शन आइतबार प्रहरीसँग झडपमा परिणत भएको छ। यो विगतका वर्षहरूमा भएको सबैभन्दा ठूलो सरकार विरोधी प्रदर्शन हो। उत्तरी अफ्रिकी राष्ट्र मोरक्कोका कम्तीमा 11 सहरका सडकमा सयौं युवा मोरक्कोवासीहरू उत्रिएका थिए। उनीहरूले भ्रष्टाचारको भर्त्सना गर्दै स्वास्थ्य र शिक्षालाई व्यवस्था गरेर अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमहरूमा पैसा खर्च गरेको भन्दै सरकारको आलोचना गरेका थिए। प्रदर्शनकारीहरूले देशको संघर्षरत स्वास्थ्य सेवा प्रणाली र 2030 फिफा विश्वकपको तयारीमा गरिएको लगानीका बीचमा सीधा सम्बन्ध देखाउँदै स्टेडियमहरू यहाँ छन् तर अस्पतालहरू कहाँ छन् भन्ने जस्ता नारा लगाएका थिए। मोरक्कोले यो कार्यक्रमको सहआयोजनाका लागि कम्तीमा 3वटा नयाँ स्टेडियम निर्माण गरिरहेको छ र कम्तीमा आधा दर्जन अन्यको मर्मत वा विस्तार गर्दैछ। यसले यसै वर्षको अन्त्यतिर अफ्रिका कप अफ नेसन्सको आयोजना पनि गर्नेछ। मोरक्कोमा कम्तीमा एक दशकदेखि हुने प्रदर्शनहरू प्राय क्षेत्रीय असमानता र रबात स्थित सरकारका प्राथमिकतामाथि केन्द्रित हुने गरेका छन्। यस सप्ताहन्तको राष्ट्रव्यापी र्यालीहरूले यस वर्षको सुरुवातमै मोरक्कोभरि देखिएको व्यापक जनआक्रोशलाई समेटेको छ। विशेष गरी 2023 को घातक भूकम्पबाट प्रभावित क्षेत्रहरूमा रबातबाट करिब 300 माइल दक्षिणमा रहेको तटीय सहर अगादिरको सरकारी अस्पतालमा 8 महिलाको सुत्केरी हुने क्रममा मृत्यु भएपछि असन्तोष झनै चर्किएको थियो। मोरक्कन एसोसिएसन फर ह्युमन राइट्सले शनिबार दर्जनौं व्यक्ति पक्राउ गरेको र केहीलाई शारीरिक दुर्व्यवहार गरिएको आरोप लगाएको छ। केहीलाई राति नै रिहा गरिएको जानकारी दिँदै संस्थाले यी गिरफ्तारीहरू स्वतन्त्र आवाजमाथि दमन र अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध भएको पुष्टि गरेको बताएको छ। विगतका युनियन वा राजनैतिक दलद्वारा सञ्चालित प्रदर्शनभन्दा फरक यसपटकको नेतृत्वविहीन आन्दोलनले टिकटक र डिस्कर्ड जस्ता सामाजिक सञ्जाल मार्फत प्रचार गर्यो, जुन गेमर र किशोरहरूमा लोकप्रिय छ।
यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा हमाससँग युद्धविराम प्रस्तावमा इजरायल गम्भीरतापूर्वक विचार गरिरहेको बताएका छन्। यो वक्तव्य अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटको एक दिन अघि आएको हो। उनले भने, हामी युद्धविराम प्रस्तावमा काम गरिरहेका छौँ, यसलाई अझै अन्तिम रूप दिएको छैन, तर हामी राष्ट्रपति ट्रम्पको टोलीसँग यसमा काम गरिरहेका छौँ। नेतान्याहुले प्रस्तावको विस्तृत विवरण सार्वजनिक गरेका छैनन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार द्वन्द्वमा अहिलेसम्म 66,000 जनाको मृत्यु भइसकेको छ। इजरायलको हालैको आक्रमणपछि नेतान्याहुको सरकारमाथि युद्धविरामको लागि आन्तरिक दबाव निरन्तर बढिरहेको छ। यो 21 बुँदे शान्ति सम्झौतामा अरब देशका अधिकारीहरूसँग पनि छलफल भएको छ। सम्झौतामा 48 घण्टाभित्र सबै इजरायली बन्धकहरूको रिहाई र गाजाबाट इजरायली सेनाको पूर्ण फिर्तीको प्रावधान समावेश गरिएको छ। तर प्रधानमन्त्री नेतान्याहु हमासको पूर्ण उन्मूलनमा अडिग छन्। उनले हमास सदस्यहरूलाई गाजा छोड्ने स्वतन्त्रता दिने कुरा भने स्पष्ट पारेका छन्। कतारको दोहामा हमास नेताहरू लुकेको ठाउँमा इजरायली आक्रमणपछि अन्तर्राष्ट्रिय दबाव थप बढेको छ। ट्रम्पले पनि त्यस आक्रमणप्रति असन्तुष्टि व्यक्त गरेका थिए। उक्त आक्रमणपछि युद्धविराम वार्ता रोकिएको थियो। संयुक्त राष्ट्र महासभामा धेरै पश्चिमी देशहरूले प्यालेस्टाइनको पक्षमा निर्णय लिएका थिए भने युरोपेली संघ EUले इजरायलको खेलकुद र सांस्कृतिक गतिविधिहरूमा बहिष्कारको विचार गर्दै आएको छ। यसले इजरायललाई युद्धविराममा सहमत हुन ठूलो दबाव दिएको छ। यता हमासको सशस्त्र शाखा इजदिन अल कसम ब्रिगेडले आइतबार इजरायली सेनालाई अस्थायी रूपमा आक्रमण रोक्न आग्रह गरेको छ। संगठनले गाजा सहरको भागबाट इजरायली सेना पछि हटे मात्रै दुई इजरायली बन्धकलाई पत्ता लगाउने उद्धार प्रयास गर्न सकिने जनाएको छ। संगठनको विज्ञप्तिमा भनिएको छ, दुई कैदीको जीवन वास्तविक खतरामा छ। सेनाहरू तुरुन्तै सडक 8 को दक्षिणतर्फ फिर्ता जानुपर्छ र आज साँझ 6 बजेदेखि 24 घण्टाका लागि हवाई आक्रमण रोक्नुपर्छ, जसले उद्धार प्रयासलाई सहज बनाउनेछ। यसअघि हमासले इजरायली सैन्य कारवाहीका कारण दक्षिणी गाजाको दुई छिमेकसँग सम्पर्क टुटेको जनाएको थियो। त्यहाँ हाल इजरायली सेनाले हवाई र स्थल आक्रमण तीव्र पारेको छ। अघिल्लो समयमा पनि हमासले एक इजरायली अमेरिकी बन्धकसँग सम्पर्क गुमाएको घोषणा गरेको थियो। त्यसपछि केही दिनमै ती व्यक्तिलाई रिहा गरिएको थियो। गाजा सहरमा आक्रमण सुरु गरे यता इजरायली सेनाले बारम्बार स्थानीयवासीलाई दक्षिणतिर सार्न आदेश दिएको छ। अब संयुक्त राज्य अमेरिकाको खबर। मिशिगन राज्यमा रहेको लेटर डे सेन्ट्सको एक चर्चमा भएको गोलीकाण्ड र आगलागीमा कम्तीमा पनि 4 जनाको निधन भएको छ भने 8 जना घाइते भएका छन्। ग्रान्ड ब्ल्याङ्क बस्तीका प्रहरी प्रमुख विलियम रेनीका अनुसार संदिग्ध आक्रमणकारी 40 वर्षीय थोमस जेकर्च स्ट्यानफोर्ड पनि मारिएका छन्। पहिलो आपतकालीन आह्वान आएको 8 मिनेटभित्र घटनास्थलमा पुगेका प्रहरी अधिकारीहरूको गोलीबाट उनको मृत्यु भएको हो। प्रहरी प्रमुख रेनीले आइतबार साँझको पत्रकार सम्मेलनमा भने, गिर्जाघरभित्र थप 2वटा शव फेला परेका छन्। आगलागीका कारण गिर्जाघर पूर्ण क्षति भएकाले अझै केही मानिसहरू बेपत्ता हुन सक्ने उनले बताए। प्रारम्भिक अनुसन्धानबाट संदिग्ध व्यक्तिले पेट्रोल जस्तो कुनै प्रज्वलनशील पदार्थ प्रयोग गरी गिर्जाघरमा आगो लगाएको संकेत मिलेको प्रहरीले बताएको छ। प्रहरी प्रमुख रेनीले आक्रमणकारीको मुनासाय अज्ञात रहेको बताएका छन्। आइतबार बिहान उनले गाडीलाई गिर्जाघरको मुख्य ढोकामा ठोक्याएपछि गाडीबाट बाहिर निस्केर बन्दुकबाट अन्धाधुन्द गोली चलाएका थिए। घटनास्थलमा 2वटा अमेरिकी झण्डा प्रदर्शन गरिएको 4 ढोके सामान बोक्ने ट्रक फेला परेको छ। सामाजिक सञ्जालका दृश्यहरूमा गिर्जाघर पूर्ण रूपमा आगोको लप्काले घेरिएको देखिएको थियो, जुन अहिले नियन्त्रणमा लिएको रेनीले जानकारी दिए। यसैबीच अमेरिकाका उपराष्ट्रपति जेडी भान्सले युक्रेन युद्धको वास्तविकतालाई रुसले स्वीकार गर्नुपर्ने बताएका छन्। फक्स न्यूजलाई अन्तर्वार्ता दिँदै भान्सले भने, हामीले कार्यकाल थालेदेखि नै शान्ति बहालीका लागि प्रयास गरिरहेका छौं, तर रुसीहरूले निन्द्राबाट जागेर वास्तविकतालाई स्वीकार गर्नुपर्छ। गत साता राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध जित्नका लागि युक्रेन बलियो स्थितिमा रहेको बताएका थिए र भान्सले त्यही लाइनमा कुरा गरेका हुन्। यस युद्धमा दुवैतर्फका गरी लाखौं सैनिक मारिएका छन्। सर्वसाधारण नागरिक पनि हजारौंको संख्यामा मारिएका छन्। संयुक्त राष्ट्रसंघले अहिलेसम्म 14,100 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको सेप्टेम्बर 10 मा जनाएको थियो। भान्सले पनि मृत्युको संख्या बढिरहेको उल्लेख गरे। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले ट्रम्प र जेलेन्स्कीलाई भेट्न अस्वीकार गरेको उनले बताए। केही हप्ता अघि जेलेन्स्की र युरोपेली नेताहरूसँगको बैठकपछि ट्रम्पले त्रिपक्षीय बैठक हुन सक्ने आशा देखाएका थिए। धेरै मानिस मरिरहेका छन्, भान्सले बताए। उनीहरूले धेरै कुरा देखाउन सकेका छैनन्। अझै कति मानिस गुमाउन उनीहरू तयार छन्। सानो सैन्य अग्रताका लागि अझै कति मानिसहरू मार्नका लागि उनीहरू इच्छुक छन्। रुसले युक्रेनमा लगातार अग्रता हासिल गरिरहेकाले शान्ति वार्ताको औचित्य देखेको छैन। विगतमा पश्चिमले धोका दिएकाले रुस सशंकित छ। अब लागौं चीनतर्फ। दक्षिण पश्चिम चीनको किचाउ प्रान्तमा बनेको विश्वको सबैभन्दा अग्लो पुल सार्वजनिक यातायातका लागि खुलेको छ। 3 वर्ष लगाएर बनाइएको पुल केही समय अघि भार परीक्षण गरिएकोमा अबदेखि सर्वसाधारणका लागि पनि खुलेको हो। पुल बनेपछि गहिरो घाँटी पार गर्ने यात्रा समय 2 घण्टाबाट घटेर केवल 2 मिनेटमा सीमित भएको छ। किचाउको पहाडी भूभागमा वेइपा नदीभन्दा 625 मिटर माथि रहेको ह्याङच्याङ ग्रान्ड क्यानन पुल सान फ्रान्सिस्को गोल्डन गेट ब्रिज भन्दा लगभग 9 गुणा अग्लो छ। किचाउ प्रान्तीय अधिकारीका अनुसार पुलमा 1420 मिटरको मुख्य स्प्यानको रहेको छ। यो परियोजना पहाडी भूभागमा विश्वको सबैभन्दा लामो span steel truss girder suspension bridge बनेको छ। पृथ्वीको दरार भनेर चिनिने हाङच्याङ ग्रान्ड क्याननमा रहेको 2890 मिटर लामो संरचना विश्वको दोस्रो ठूलो अर्थतन्त्रको द्रुत गतिमा विस्तार भइरहेको पूर्वाधार नेटवर्कको एक हिस्सा हो। वेइपान नदीमाथि फैलिएको पहिलेको विश्वको सबैभन्दा अग्लो पुल हाङच्याङ ग्रान्ड क्यानन पुलबाट 100 किलोमिटरसम्म अवस्थित छ। 2016मा खुलेको अघिल्लो रेकर्ड होल्डरमा पुलको डेकबाट तल नदीको सतहसम्म 565.4 मिटरको ठाडो क्लियरेन्स छ। पुलको भार परीक्षण अगस्तको अन्तिममा गरिएको थियो। त्यो बेला कुल 3300 टन भएका 16वटा भारी ट्रकहरू त्यस पुलबाट पार भएका थिए। 400 भन्दा सेन्सरले पुलको निगरानी गरेका थिए। अमेरिकी व्यापारी एलन मस्कले आइतबार कुख्यात यौन अपराधी जेफ्री एप्स्टिनले आफूलाई अमेरिकाको भर्जिन टापुमा बोलाउने प्रयास गरेको तर आफूले अस्वीकार गरेको बताएका छन्। यही टापुमा धेरै महिलाहरूले एप्स्टिनमाथि यौन शोषण गरेको आरोप लगाएका छन्। मस्कको यो टिप्पणी त्यतिबेला आएको हो जब उनको नाम विवादास्पद एप्स्टिन फाइल्समा सार्वजनिक भएको छ। यस दस्तावेजमा यसअघि बिल गेट्स र स्टिभ ब्यानन सहित धेरै उच्च प्रोफाइल व्यक्तिहरूको नाम पनि बाहिर आइसकेको छ। मस्कले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेख्दै भने, एप्स्टिनले मलाई भर्जिन टापुमा आउनका लागि बोलाएको थियो र मैले अस्वीकार गरेँ। यद्यपि उसले मेरो नाम त्यो प्रिन्स एन्ड्रयू भन्दा पहिले लियो जो साँच्चै त्यहाँ गएका थिए। उनले थपे, जो मानिसहरूले यो झुटा कहानी फैलाइरहेका छन् उनीहरू पूर्ण रूपमा घृणाको लायक छन्। डेमोक्रेटिक पार्टीका सदस्यहरूले शनिबार एप्स्टिनसँग सम्बन्धित नयाँ 6 पृष्ठको फाइल सार्वजनिक गरेका छन्। यसमा डिसेम्बर 6, 2014मा एलन मस्कको एप्स्टिनको भर्जिन टापुको रिसोर्टमा सम्भावित यात्राको उल्लेख छ। यता डेमोक्रेटिक पार्टीका सांसदहरूले न्याय विभागसँग एप्स्टिनसँग सम्बन्धित सबै फाइल सार्वजनिक गर्न माग गरेका छन्। यी ती फाइलहरू हुन् जसलाई डोनाल्ड ट्रम्प प्रशासनले हालसम्म लुकाइरहेको थियो। वर्ल्ड न्युजको अन्त्यमा WHO ले दक्षिण पूर्वी एसियामा मृत्युको कारण मुटु रोग रहेको र यस रोगले प्रति मिनेट 8 जनाको ज्यान लिने गरेको बताएको खबर। विश्व मुटु दिवसको पूर्व सन्ध्यामा शनिबार एक प्रतिवेदन सार्वजनिक गर्दै WHO ले उक्त जानकारी दिएको हो। हरेक मिनेटमा दक्षिण पूर्वी एसिया क्षेत्रमा 8 जनाको मुटु रोग कार्डियोभास्कुलर डिजिज अर्थात् CVD का कारण मृत्यु हुन्छ। CVD यस क्षेत्रमा मृत्युको प्रमुख कारण हो, जसमध्ये 70 वर्ष मुनिका मानिसमा समयपूर्व मृत्यु हो। WHO दक्षिण पूर्वी एसियाकी प्रमुख डाक्टर क्याथरिन वोहेम भनिन्, CVD का प्रमुख जोखिम कारकहरूमा उच्च रक्तचाप, मधुमेह, सुर्तीजन्य पदार्थको प्रयोग, मदिरा सेवन, नुन र बोसोको मात्रा बढी भएको अस्वस्थकर आहार र शारीरिक निष्क्रियता समावेश छन्। यस क्षेत्रमा उच्च रक्तचाप र मधुमेह भएका 85% मानिसको अवस्था नियन्त्रणमा छैन। वोहेमले भनिन्, वृद्ध जनसङ्ख्या र बढ्दो सहरीकरणसँगै हृदय रोगको जोखिम बढ्दै गएको छ, जसले पहिले नै स्रोत सीमित स्वास्थ्य प्रणालीमा दबाव सृजना गरिरहेको छ। विज्ञका अनुसार विगत 2 वर्षमा देशमा नीतिगत कदम र क्लिनिकल हस्तक्षेपले उत्साहजनक प्रगति देखाएको छ। जुन 2025 सम्म सार्वजनिक स्वास्थ्य सुविधाले उच्च रक्तचाप र मधुमेह भएको 9 करोड भन्दा बढी मानिसलाई प्रोटोकलमा आधारित रहेको व्यवस्थापन प्रदान गर्दै आएका छन्। वोहेमले भनिन्। उनले अपर्याप्त वित्तीय र नियामक उपाय, नीतिहरूको कमजोर कार्यान्वयन र प्रगतिमा बाधा पुर्याउने अस्वस्थ वस्तुहरूमा बजार, प्याकेजिङ र विज्ञापन प्रतिबन्धको कमजोर अनुगमन जस्ता समस्या देखिएको पनि बताइन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।